बाहिर धेरै गरममा काम गर्दा सबभन्दा हुने चाहिँ डिहाइड्रेसन, धेरै पसिना जाने, धेरै पसिना जाँदाखेरि शरीरको चाहिँ तपाईँको इलेक्ट्रोलाइटहरू पोटासियम, सोडियम, क्याल्सियम लस हुँदाखेरि शरीर धेरै कमजोर हुन्छ त चाहिँ। त्यसो हुँदा चाहिँ मान्छेहरू कमजोर हुँदा चाहिँ लड्नु सक्छ। धेरै पसिना गयो भनेदेखि फेरि कस्तो भने किडनीमा असर पर्छ, किडनीको आफ्नो रोगहरू हुन्छन्, किडनी स्टोन पनि धेरै छ त्यहाँ प्रब्लम। त्यो गर्दा गरमले गर्दा तपाईँको छालाको रोगहरू प्रशस्त आउँछ त। त्यो चाहिँ एसीमा बस्नु ठन्डा हुन्छ त। अब ठन्डामा बस्दा तपाईँको चाहिँ श्वास प्रश्वासको रोगहरू धेरै हुन्छ, खोकी लाग्ने, रुगा लाग्ने, घाँटी दुख्ने त आउँछ होइन। इभन तपाईँको कानको रोग आउँछ त, कान दुख्ने, पिनासहरू हुने त आउँछ होइन। विदेश जाँदाखेरि मेन कुरा हेर्नु भने मुटुलाई नै हो। मुटु के हो, मुटुको रोग लागेको त मुटुमा रोगलाई सडन डेथ ल्याउने किन हो भने त्यो हटाइदियो भने, हटाइदियो भन्ने कुरो जहिले पनि हुनसक्छ त। त्यो त चान्स त 50-50 हो चान्स, मर्नु पनि सक्छ, बाँच्नु सक्छ, मऱ्यो भने मरिहाल्यो त। कि त्यसलाई हामीले पहिले नै औषधि खाएर तपाईँको खानपिन नराम्रो हिसाब विचार रोक्न सकिन्छ नि त्यसलाई, त्यो त गर्न सक्छ हामीहरू। ब्लड प्रेसर पनि तपाईँ कन्ट्रोल गर्न सक्छ त होइन। त्यस कारण चाहिँ हामीले हेल्थी फुडको बारेमा जान्नु पऱ्यो र तपाईँको समयमा चाहिँ रोग छ भनेदेखि पनि समयमा चाहिँ औषधिहरू खान सुरु गर्ने, त्यसलाई चाहिँ डक्टरको सल्लाह अनुसार फलो गर्नु पऱ्यो। हाम्रो नेपालीहरूको बानी कस्तो छ भने तपाईँको चाहिँ जति सही धेरै काम गर्न पाए उति चाहिँ पैसा कमाउनु पाइन्छ भन्छ कि। त्यसरी चाहिँ उनीहरू चाहिँ ओभर टाइम पाएसम्म गर्छ। म्याक्सिमम् तपाईँको चाहिँ ओभर टाइम गर्ने भनेको चाहिँ नि 2देखि 4 नै हो, 2देखि 4 घन्टा काम हेरेर जान्छ। 2 घन्टादेखि 4 घन्टा बेसी गर्नु हुँदैन, रेस्टको धेरै आवश्यक छ। कम्तीमा उनीहरू तपाईँको चाहिँ नि त्यो लेबरहरू त मेरो विचारमा 8 घन्टा सुत्नै पर्छ त, उनीहरूले 6 घन्टा पनि पुग्दैन। पानी जताभावी धेरै खानु हुँदैन त। त्यो अब घाममा काम गर्दा धेरै पसिना खान्छ भने त्यसलाई त 8-10 लिटर पनि खानुपर्छ त। कति गइरहेको छ शरीरमा पसिना गइरहेको छ। साधारण 3-4 लिटर पानी त खानै पर्छ त, जहिले पनि खानुपर्छ। तर जो चाहिँ बाहिर घाममा काम गर्छ नि उनीहरूलाई चाहिँ अलिकति पानी बेसी नै खानुपर्छ त। उनीहरूलाई त 10 लिटर पनि नपुग्नु पनि सक्दैन। तर पसिना यस्तो गइरहेको हुन्छ उनीहरूलाई जानु है, स्पाइसी फुड खाना नखाने यता हल्का खाना खाने, धेरै चिल्लो नखाने होइन, नुनहरू कम गर्ने यता लामो टाइम भोक पनि बस्नु हुँदैन। धेरै लामो टाइम बस्दाखेरि कस्तो पेटमा असर गर्छ त, त्यसले पनि तपाईँ पेटको रोगहरू धेरै ल्याउँछ, समस्या ल्याउँछ।
स्वस्थ हुनु भनेको शारीरिक रूपमा मात्र होइन, मानसिक रूपमा पनि स्वस्थ हुनुपर्छ भन्ने छ। वैदेशिक रोजगारीमा जानु अगाडि चाहिँ एकचोटि साइकोलोजिकल रूपमा चाहिँ व्यक्ति फिट छ कि छैन भनेर स्क्रिनिङ गर्नु चाहिँ जरुरी छ। पहिला उसले कुनै मानसिक रूपमा चाहिँ अशक्त भएर चाहिँ औषधि प्रयोग गरेको थियो कि थिएन त्यो पनि थाहा पाउनु जरुरी हुन्छ। किनकि ऊ विदेश गइसकेपछि फेरि त्यो रोग बल्झिने सम्भावना भयो, रोग बल्झियो भने उसलाई उपचार गर्नलाई एक त धेरै गाह्रो पर्छ, प्लस उसको अब आर्थिक रूपमा पनि उसलाई धेरै असर पर्दछ होइन। त्यही भएर सुरुमा स्क्रिनिङ चाहिँ गर्नुपर्दछ। अब हाम्रो देशमा चाहिँ अझै पनि मानसिक स्वास्थ्यलाई चाहिँ हामीले गम्भीर रूपमा लिने गरेको अवस्था छैन होइन। र लिइहाल्यौँ भने पनि मानसिक समस्या भनेको कि त डिप्रेसन कि त पागलपन नै हो भनेर चाहिँ बुझ्छौँ, जबकि मानसिक स्वास्थ्यका धेरै आयामहरू छन्। जस्तै हामीले समयमा एङ्जाइटीलाई उपचार गरेनौँ, डिप्रेसनलाई उपचार गरेनौँ भने त्यो समस्याहरू केही समयमा आफै गएर ठिक हुन पनि सक्छन्। तर समस्या कहाँनिर आउँछ भने त्यो समस्या फेरि बारम्बार बल्झिने चाहिँ हुनसक्छ। अनि जब समस्या बल्झिन्छ, अब सुरुको अवस्थामा हामीले उपचार गरेर 6 महिना 8 महिनामा औषधि घटाएर बन्द गर्न सक्थ्यौँ भने समस्या फेरि बल्झेको खण्डमा त्यही उपचार चाहिँ अब लम्बिन्छ, 1 वर्ष 2 वर्ष अथवा हुनसक्छ त्योभन्दा लामो समय। विदेशमा धेरै जस्तो ठाउँमा चाहिँ साइकेट्रिक कन्सल्टेसन लिनको लागि धेरै सहज अवस्था छैन। घर परिवारबाट टाढा बस्दाखेरि अब एक त होमसिक नर्मली पनि हुन्छ होइन, तर लामो समयसम्म होमसिक भइराख्दाखेरि कुराकानी नगर्दा, कुराहरू व्यक्त नगर्दा, त्यो सँगसँगै कामको प्रेसर पनि पर्दाखेरि चाहिँ धेरैजनामा चाहिँ डिप्रेसन भएर अनि कामबाट निकालिने, त्यसपछि स्वदेश फिर्ता हुने त्यस्तो प्रसङ्गहरू देख्छौँ। कडा खालको मानसिक रोग, त्यसलाई समयमै उपचार गर्दा पूर्ण रूपमा ठिक हुन्छ। तर हामीले उपचार गर्न ढिला गऱ्यौँ अथवा बारम्बार रोग बल्झियो भने चाहिँ पछि त्यो गएर धेरै कडा खालको साइकोसिस, जसलाई अब सिजोफ्रेनिया पनि भन्छ अथवा अरू खालका साइकोटिक रोगहरू पनि हुन्छन्, त्यस्तो रोगमा परिणत भयो भने चाहिँ त्यसलाई उपचार गर्न धेरै गाह्रो पर्छ। सर्वप्रथम त आफ्नो एउटा दैनिक जुन दिनचर्या छ त्यसलाई चाहिँ हामीले सुरुमै प्लान गर्नुपर्छ होइन। मैले आज यो काम गर्नु छ, यो कुरा सक्नु छ। अब एकदमै धेरै स्ट्रेस लिएर धेरै प्रेसरमा काम गर्नु पनि भएन। रातिको निद्रा एकदमै जरुरी छ मान्छेहरूलाई होइन, किनकि रातिको समयमा हाम्रो शरीरले चाहिँ पूर्ण रूपमा आराम पाउँछ, सँगसँगै मानसिक रूपमा पनि। र हाम्रो शरीरमा कतिपय न्युरो ट्रान्समिटर भन्छौँ हामीले, न्युरोकेमिकल जुन ब्रेनमा हुन्छ, तिनीहरू रातको समयमा मात्र बन्छन्। त्यो बाहेक सँगसँगै अब त्यही समयमा हामीले खानपिनमा पनि एकदमै धेरै ध्यान दिनु पऱ्यो।
हामीले मादक पदार्थ प्रयोग गर्न थाल्यौँ, त्यसपछि अरू नसालु कुराहरू प्रयोग गर्न थाल्यौँ होइन, जङ्क फुडहरू बेसी प्रयोग गऱ्यौँ, कोल्ड ड्रिङ्क्सहरू होइन, त्यसपछि इनर्जी ड्रिङ्क्सहरू बढी प्रयोग गर्न थाल्यौँ भने चाहिँ त्यो कुराहरूले कुनै न कुनै रूपमा हाम्रो शरीरमा चाहिँ एङ्जाइटी बढाउने तत्त्वहरू चाहिँ पैदा गर्छ। त्यो बाहेक आफूलाई इन्गेज, जस्तै खाली समयमा चाहिँ कुनै न कुनै कुरामा इन्गेज हुने, अब तपाईँलाई आर्ट्स गर्न मन लाग्छ भने आर्ट्स गर्ने, त्यो पनि एक खालको थेरापी हो, म्युजिक सुन्न सकियो होइन। त्यसपछि आफ्नो अब घर परिवार, स्पेसली अब वैदेशिक रोजगारमा रहेका व्यक्तिहरूले चाहिँ आफ्नो नजिकको व्यक्तिहरूसँग, फ्यामिलीसँग चाहिँ सम्पर्कमा रहने। अहिले त अब सोसियल मिडियाहरू छन् कुरा गर्नको लागि, फोन सम्पर्क पनि हुन्छ होइन, आफ्नो कुराहरू सेयर गर्ने, आफ्नो कुराहरू भन्ने, त्यो गरेर पनि आफूलाई चाहिँ सुरक्षित राख्न सकिन्छ। र सँगसँगै समय हुँदासम्म पाउँदासम्म चाहिँ शारीरिक व्यायामहरू, एक्सर्साइज, योगा, ध्यानहरू, त्यो कुराहरूमा चाहिँ टाइम दियौँ भने हामीले आफूलाई अलिक मनोसामाजिक रूपमा सबल राख्न चाहिँ सहज हुन्छ।